कति के कति कति भाग्ने र पैसाको पछि, पैसा पछि भागेर के पाइन्छ भने?
पैसा छैन।
होइन होइन होइन, भएन, अलि त्यो भएन क्या, त्यो टाइम आउँछ पख, म पख पहिला म भनिसक्छु, त्यस पछाडि म तिमीलाई सोध्छु हो कि होइन भाइ भन्छु होइन, तिमीले हो दाइ, तर यस्तो यहाँ सुन सुन, मैले कसरी भन्छु त्यसरी भन, हो दाइ तर पैसै छैन क्या, तर यस्तो हो यसो सुन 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 सुन, हो दाइ तर घुम्न चाहिँ हुन्थ्यो, घुम्न चाहिँ तर दाइ के अरे इन्जोय गर्न चाहिँ हुन्थ्यो, तर पैसा छैन भन्ने क्या, पैसा छैन गर्ने के भन्ने दाइ, दाइ तर होइन छ छन चाहिँ तर बट
पैसा छ नि, छ छ पैसा छ, यति छ यति। होइन नि, होइन, म ब्लगै बनाउँदिनँ नि। पैसा छ, इन छ।
छ तिमीसँग छ त छैन नि त। हो दाइ घुम्न त हुन्थ्यो तर पैसै छैन भन।
ए घुम्न त हुन्थ्यो, पैसा छैन
होइन होइन फेरि अल्छारो अल्छारो अल्छारो, हो दाइ भन, हो दाइ घुम्न त हुन्थ्यो तर पैसै छैन भन,
हुँदै भन्दैन, ब्लगै बनाउँदिनँ।
भन साह्रो।
होइन, ब्लगै बनाउँदिनँ।
ए ल भाइले हेर न ब्लगकै इन्सल्ट हानिदियो।
Denpasar, Bali. The commander of this flight is Captain Yap.
so guys हामी चाहिँ होइन अहिले चाहिँ सिटमा आइसक्यौँ, चेकिङ सेकिङ सबै भइसकेर अब we are ready to fly to Bali.
This flight will take 5 hours and 55 minutes. My best, it is placed under your seat to use this a bit over. Please take note of the limit strip in an emergency evacuation. This switch off. As a reminder, smoking aircraft cabin lavatories is.
So guys अहिले चाहिँ हामी यसो भोक लागेर चाहिँ यसो खाजा खानको लागि चाहिँ आएको छौँ होइन। मेनु सेनु आइसक्यो अनि तपाईँहरूलाई चाहिँ म यहाँको भ्यू देखाउँछु यार, कस्तो बवाल लाग्यो क्या मलाई। Look at this view guys, बाफ्रे हेर्न न।
मैले त सिधाइसकेँ।
के छ
के है?
यो चाहिँ तपाईँको न्यापकिन अरे हो
खै खानाइ।
होइन। फुड खानाको फिडब्याक दिनु पर्दाखेरि चाहिँ भनेको ठिकै, तोरी ममलाई चाहिँ तोरी लाग्यो अरे, मलाई चाहिँ ठिकै लाग्यो होइन। सो गाइज यो चाहिँ हाम्रो आजको खाजा आएको है। What's up guys, good morning everyone, welcome back to another brand new vlog in Bali. So day वानमा चाहिँ त्यस्तो खासै केही भएन होइन, एउटा कफी प्लान्टेसन गयौँ, कफी टेस्टिङ गऱ्यौँ होइन। अनि तपाईँको सिम किन्नदेखि लिएर होइन यसो सर्ट ट्रिप हुन्छ नि, यहाँको ट्राफिकहरू बुझ्नको लागि चाहिँ मैले सर्ट ट्रिप गरेको थिएँ। सो आज चाहिँ मैले गाइड बुक नगरिकन चाहिँ I bought a scooter on rental which cost me around 1.5 million I think per day. And त्यसको लागि मैले तेल चाहिँ 6-7 हजारको तेल हालेँ होइन, ट्याङ्की फुल भयो त्यति भएपछि। अहिले चाहिँ हामी आजको भिडियोमा चाहिँ जाँदैछौँ जतिलुवी भन्ने छ एउटा ठाउँ होइन, अर्को चाहिँ उलन दानु बेरादन टेम्पल। तिनीहरू चाहिँ नजिक नजिक रहेछ, नजिक भन्दा पनि अलिकति टाढै छ, यहाँबाट 1 घन्टा 1.5 घन्टाको राइड पर्छ होला। अब के हुन्छ कसो हुन्छ यो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला होइन।
अनि कस्तो खालको ठाउँहरू चाहिँ तपाईँहरू सजेस्ट गर्नुहुन्छ अथवा होइन मसँग चाहिँ यो होल ट्रिप चाहिँ घुम्नु होला भन्न चाहन्छु। सो भिडियो स्टार्ट गरौँ है त, let's go. So अहिले मम चाहिँ रेडी भइसक्नुभयो होइन, टक्क ड्रेसेस लगाइसक्नु भएको छ ममले पनि, हो कि होइन? अझ अरू के गर्नु बाँकी छ तपाईँले?
म तयार भइसकेँ, तयार भइसकेँ म।
के बोल्नुभएको?
अब
ए ओके, अलि साह्रो बोल्नु, कस्तो भातै नखाए जस्तो बोल्नुहुन्छ अरे। खिच्ने मान्छे
आज व्रतको दिन पनि हो, ठिक ठिकै भयो,
व्रतको दिन हो, पेटलाई ठिक भयो।
ठिक
ब्रेकफास्ट कस्तो लाग्यो त?
राम्रै लाग्यो।
हो, जुस सुसहरू थियो? जुस त थिएन होला, फलफुल मात्रै थियो।
जुस थिएन, फलफुल
फलफुल खानुभयो। पानी त्यहीँ छ, अलिक तिर्खा लाग्न सक्छ। त्यो त बोकिँदैन, त्यो त बोकिँदैन, बाहिरै किनिन्छ होला होइन। 1.5 घन्टाको राइड छ, अब एक्साइटिङ हुनेवाला छ। सो गाइज हामीले चाहिँ ब्रेकफास्ट भ्याएको होइन, जुठो हो, जुठो भाँडो, तर मैले यहाँनिर चाहिँ 2000 इन्डोनेसियन चाहिँ टिप्स राखिदिनु लागेको छु होइन। जो आउँछ यो मेरो थाल उठाउनलाई होइन, वाट्सएप गरिदिन्छु, उसले चाहिँ यो टिप्स लान्छ है त। सो यहाँनिर चाहिँ म thank you भनेर लेखिदिनु पऱ्यो। अब म निस्किन लागेको नि त, त्यही भएर यो यसो छोडेर जान्छु। खोइ मम्मी डट भेटाउनु भयो?
रातो लेख्ने गरी
ओके, यो पनि भइहाल्यो नि। यहाँ चाहिँ thank you लेखिदिने हो कि कस्तो यसमा त हुँदैन त। THANKYOU, thank you. See thank you भनेर लेखिदिएको छु हेर। $2000, डलर त होइन यार, यो चाहिँ आइडिआर भन्दो रहेछ। लक्की पर्सन को हुन्छ है त, उसले पाउँछ यो। सो त्यही हो गाइज, बिचमा मिलेछ भने बिचमा रोकेर खिचौँ होला। अहिलेलाई चाहिँ let's go towards the destination है त। सो गाइज फाइनल चाहिँ हामी जटिलुवी भन्ने the rice terraces भन्ने होइन त्यो ठाउँ आयौँ होइन। अनि तपाईँहरूले चाहिँ भ्यू देख्न सक्नुहुन्छ क्या, look at this view guys है। एन्ड राइडर मेरो मास्कै हरायो यार, यसको यो फेरि हेलमेट यति पुरानो हेलमेट परेछ, लास्टै फोहोर छ क्या। एन्ड कस्तो लाग्यो त मम्मी तपाईँको जन्म घर आउँदा
एकदम राम्रो लाग्यो। म जन्मेको ठाउँ जस्तै लाग्यो यहाँ।
है?
वरिपरि धान खेती, पहाड, मन्दिरहरू, कोकोनट फलेको देख्दा तराई जस्तो पनि, तर हेर्दा सबै पहाडै पहाड,
त्यही त है। यहाँ
एकदम राम्रो लाग्यो।
हेर्दा हाम्रो दादा आउनुभयो, So cute. How you doing? Good? ल आयो केटा तिमीहरूको साथी। तपाईँहरूलाई शङ्का लाग्छ, तपाईँलाई हिरो जस्तो लाग्छ, हिरोइन जस्तो लाग्छ होइन, एटिट्युड देखाउनुहुन्छ भने तपाईँको आफ्नो बोयफ्रेन्डलाई या गर्लफ्रेन्डलाई भने हेर्नुहोस् तपाईँको अनुहार, हेर्नुहोस् तपाईँको अनुहार। अमै नि त। यो भ्यू देख्दाखेरि चाहिँ तपाईँको होइन, यो भ्यू देख्दाखेरि चाहिँ ठ्याक्कै अब नेपालको पहाडी एरियातिर चाहिँ गए जस्तो फिल आउँछ। त्यही नै हो, यति नै रहेछ है। यसको लागि यत्रो डिस्टेन्स ट्राभल गरियो। एन्ड या that's it है। अब चाहिँ हामी मन्दिरतर्फ जान्छौँ कि कसो हो मम्मी? केही भन्नु छ तपाईँलाई मेरो भ्लगमा?
सबैले लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला।
क्या लाइक कमेन्ट यार, फिनिसिङै हानेको छैन, अझै म मन्दिर पुग्नै छ। तपाईँ चाहिँ लाइक कमेन्टमा जानुहुन्छ यार मम्मी फेरि। It's fair होइन, अब यो ठाउँको विकासको लागि हो नि त, विकासको लागि हो कि यहाँ गुन्डाहरू भेला भएर महाकसम आफ्नो पेट भरिरहन् होइन, त्यस्तो पनि हुनसक्छ। But enjoy this view guys at the end है। अब हामी लाग्छौँ माथि तपाईँको के बेराटा कि के भने, I don't know what is that actually name, I forget, but I'll see it. And we are heading towards the temple, so I will see you there guys. अब चाहिँ हामी एटिएममा जान्छौँ होइन, पैसा निकाल्नु पर्ने छ, लास्टै भोक लागिरहेको छ। अनि एटिएम गएर चाहिँ हामी लाग्छौँ मन्दिरतर्फ है त। Let's go. So guys अहिले चाहिँ हामी ब्याङ्क अगाडि आइसक्यौँ होइन। अनि यहाँ ब्याङ्कबाट पैसा साट्ने बेलामा चाहिँ मेरो कार्डै चलेन क्या यो ठाउँमा होइन। अहिले चाहिँ हामी जाँदै थियौँ बेरातन टेम्पल है। यहाँबाट तपाईँको 10-20 मिनट होला। तर के हुँदो रहेछ भने यहाँनिर चाहिँ हरेक घुम्ने ठाउँमा चाहिँ पैसा तिर्न पर्दो रहेछ सुरुमै इन्ट्रान्स फी होइन, हरेक ठाउँमा के प्राय जानलाई पहिल्यै पैसा उठाउँदो रहेछ। जब त्यो राइस टेरेसमा त पैसा उठायो, त्यहाँ कति पैसा उठाउँछ होला सोचौँ होइन। भोक पनि लास्टै लागेको छ होइन, अब पैसै छैन, अब कसरी जाने त्यहाँ होइन। त्यहाँसम्म गएर अब त्यहाँबाट छिर्न पाइएन भने त अर्थै हुँदैन। अनि त्योभन्दा बेटर चाहिँ अब चाहिँ हामी आजलाई एउटा राइस टेरेस मात्रै घुम्न भ्यायौँ होइन। अब राइस टेरेस अनि अब त्यो ब्याङ्क, अब त्यो के अरे मेरो अब कार्ड त मैले 3-4वटा ब्याङ्कमा चाहिँ मेरो कार्ड चाहिँ मैले 3-4वटा ब्याङ्कमा चाहिँ युज गरेँ होइन, ट्रान्ज्याक्ट गर्न खोजेको भएन, सपोर्टै गरेन, पानीमा छिराएको थियो क्या एकलट, बिग्रेछ। अब के गर्ने त? अब चाहिँ सोचेको अब चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब भोलि चाहिँ इन्डोनेसियामा एउटा एकाउन्ट खोल्न पर्ने हुन्छ मैले खातामा, र मेरो एकाउन्टको पैसा चाहिँ त्यसमा हालेर चलाउनु पर्ने हुनसक्छ होइन, एटिएम, त्यहाँको एटिएम चलाउनु पर्ने हुनसक्छ। सो त्यही नै छ पोसिबल सोल्युसन। नभए एक्सचेन्जले काम गर्छ कि गर्दैन, त्यो मेरो मोबाइलबाट ट्याप गरेर हुने भएछ भने त ठिकै छ, भएन भने छुट्टै तनाव हुनेछ होइन। सो let's see, अब भोलि यसको सोल्युसन निकाल्नुपर्छ। सो आज चाहिँ अब हामी बेरातन टेम्पल गइएन होइन। सो बेरातनलाई हामीले अब यहीँबाट गुड बाई भन्यौँ, किनकि यहाँ आउन धेरै टाइम लाग्छ। मेबी भएछ भने अब भोलि पनि आउँला, केही छैन, स्कुटर आफ्नै हो, मन्दिर हेर्नकै लागि भए पनि बेरातन यहाँको एकदमै पपुलर मन्दिर हो नि त। अब ठिकै छ, अब यहाँबाट चाहिँ अब घर फर्कन पर्ने हुन्छ अब गाइज है। अब हामीलाई 1-1.5 घन्टा लाग्छ फर्किनलाई फेरि होइन। And I'm so tired, भोक लागेको छ लास्टै, एकाउन्ट पनि खाली भयो, भोक लागेको छ, पानी पनि खाएको छैन, यहाँ पानी प्यास लागिसकेको छ मलाई होइन। So I'll see you in hotel. अब बिचको म मिलेछ भने बिचमा के हुन्छ कसो हुन्छ म खिचेर देखाउँछु होइन, भएन छ भने चाहिँ अब एकैताली होटेलमा पुगेर मात्रै देखाउँछु। लास्टै भोक लागेको छ तिर्खा लगाएर है मम्मी। सो गाइज अघि चाहिँ ब्याङ्कबाट चाहिँ पैसा नसाटिएर तनाव भइरहेको थियो होइन, अनि घर फर्किम भइरहेको थियो क्या होइन। त्यत्तिकै अब रै पनि अब आइहाल्यौँ, अब यो ठाउँमा आइआएपछि अब होइन ममले त फर्किम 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 भन्दै हुन्थ्यो, अब यो ठाउँमा आइहाल्यौँ, जसरी भए नि आउँछु भनेर मेरो माइन्डले होइन सोचेर चाहिँ मैले लिएर आइपुगेँ यहाँनिर। सो मैले बाइक पार्किङ चाहिँ उहाँ गरेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। सो मैले बाइक पार्किङ त्यहाँ गरेको छु। एन्ड अहिले चाहिँ हामीले दुईवटा टिकट लिइसक्यौँ होइन। So cost me around 75,000. I'm gonna show you the ticket. चाहिँ एक्जिट पोइन्ट रहेछ। ओके, सो यहाँबाट चाहिँ निस्किने ठाउँ रहेछ, उताबाट एन्ट्री रहेछ है त। तर त्योभन्दा पनि अगाडि मलाई मनी एक्सचेन्ज गर्ने ठाउँ चाहियो। गाइज यहाँ हेर्नु त, मम्मीलाई नहेर्नु, तल माछालाई हेर्नु ल। यहाँ हेर्दा माछा एन्ड गणपति बाप्पा मोरिया। सो गाइज अहिले चाहिँ हामी मन्दिर अगाडि आइसकेका छौँ होइन। अनि मन्दिरको टिकट काट्ने ठाउँ चाहिँ तपाईँहरूले यहाँ पाउनुहुन्छ क्या। अब मन्दिर त यही भयो होइन, टिकट त अघि हामीले अघि काटिसक्यौँ। भयो, ऊ जान जान कहाँ हो, मैले देख्दिनँ यार। ए ओके रे, त स्क्यान गर्ने ठाउँ चाहिँ यहाँ हुँदो रहेछ है। ल डन, ल thank you, ल भइहाल्यो त्यो भएपछि। गाइज यसैको लागि आएको हो हामी है। यो टेम्पलको खासियत भनेको यही हो अरे। ल यहाँबाट भित्र गएपछि बल्ल थाहा हुन्छ। मैले फोटो चाहिँ खिचिनँ होइन मम्मी, तर फोटो भित्र खिचौँला होइन। सो गाइज एकदमै क्रप भएर आइरहेको थियो भिडियो चाहिँ है, मैले ठिक गरेँ। सो तपाईँको भ्यागुताले यहाँ पुरा सत्कार गरिरहेको छ, सम्मान गरिरहेको छ। And this one dragon, I don't know what this one is popular for, but यो ड्रागनको बारेमा मैले हल्का सुनेको थिएँ यार। सो यत्रो डिस्टेन्स ट्राभल गरेर चाहिँ हामी बेराता टेम्पल आयो होइन। सो यही हो तपाईँको टेम्पल। यो साइड हेर गाइज है, पुरै बगैँचै बगैँचा के। Look at this flower. तपाईँले यहाँनिर चाहिँ नाउ डुङ्गा देख्न सक्नुहुन्छ गाइज। फेवातालमा साइली डुङ्गा सरर सम्झनामा तिम्रो। दामी है, दामी दामी। यहाँ माछा रोकेर आएको छ यार, माछा। अनि हामीले यहाँ गएर फोटो खिच्न पनि मिल्छ। माछा हेर, माछा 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 is here guys. अनि यो लभवाला ठाउँ, यहाँ बस्नु त मम्मी एउटा चाहिँ फोटो हानिदिन्छु तपाईँ, त्यहाँ भन्दा पनि म तपाईँको चाहिँ यहाँ चाहिँ खिचिदिन्छु है। सो यो पोइन्ट चाहिँ तपाईँको की पोइन्ट अफ एट्र्याक्सन भनेको। मम्मी यो धर्ममा यो कुन माछा हो? मत्स्य के अवतार भन्छ होइन? होइन र? मत्स्य अवतार जस्तो लाग्यो। Yeah, so this is actually a Matsya avatar. And यो किन कमलको सातवटा किन राखेको? बौद्धको हो। सो गाइज म चाहिँ यहाँबाट ए enter, do not enter रहेछ नि त। Sorry sorry sorry, my bad my bad, I didn't see that है। Do not enter रहेछ होइन। अब छिरिहाल्यो, के गर्ने त होइन। सो अब चाहिँ यहाँबाट चाहिँ हामी उहाँबाट रहेछ नि त इन्ट्रान्स। ए त्यस्तो रहेछ, त्यस्तो रहेछ कुराकानी। गल्तीले, गल्ती से मिस्टेक भनेको यही हो। अघि चाहिँ गल्ती भयो भाइ, हमारे पास पैसा छैन यो। यहाँबाट ए ए यहाँबाट एन्ट्रान्स रहेछ। यस्तोमा के जानु त, म त फ्री इन्ट्रान्स होला भनेर छिरेको होइन रहेछ, पैसा लाग्ने रहेछ।
त्यहाँबाट पाउँछ कि त्यहाँ गएरै बुझ्न पर्ने हुन्छ अब के हो कसो हो। Do not इन्टरमा छिर्दैछु यार। गाइज यो स्पट चाहिँ होइन फोटो खिच्नलाई दामी छ, उलन दनु बेरातन भन्ने। र त्यो स्पटमा छिर्नको लागि चाहिँ 10,000 चार्ज लाग्दो रहेछ है। मलाई त त्यो थाहा थिएन, म उता do not इन्टरबाट छिरिहालेँ। यसो बुझ्दाखेरि 10,000 लाग्ने रहेछ। अब 10,000 त कति पनि होइन, हुन त दिँदा त हुन्थ्यो, तर मसँग खल्तीमा 1 रुपियाँ भए त म मरिजाउँ यहाँ, अहिले के खानु तनाव छ। अब चाहिँ हामी फर्किँदैछौँ होइन। अनि यो टेम्पल पछि चाहिँ मेरो बेस्ट ठाउँ भनेको चाहिँ यो फुल भएको ठाउँ हो होइन। गाइज होक्से होक्से खान मजा आउँथ्यो यार, होक्से रहेछ यार यहाँनिर।
हिँड्न हिँड्न हिँड्न।
यहाँ चाहिँ तपाईँको बोटै बोट देख्न सक्नुहुन्छ क्या, ठ्याक्कै फेवातालको फिल आउँछ। तर बोट त्यो वाला बोट चाहिँ छैन होइन। अघि एउटा बुढोले चाहिँ त्यो बोट युज गरेको थियो, मैले चाहिँ अब त्यो खिचेको छु, त्यो चाहिँ देख्नुहुन्छ तपाईँहरूले होइन, देख्नुभयो होला होइन। सो यो चाहिँ दामी लाग्यो। यो चाहिँ हाम्रो बेतना सिमसारमा भयो जस्तो छ। यहाँबाट चाहिँ यता देब्रे हुँदै हुँदै एक्जिट पोइन्ट आउँछ। अनि यहाँ रहेछ त, ठ्याक्कै हो हो यहाँ रहेछ नि त। ल ओ my God, यो हो नि त पारा। एकछिन ए केटा, यसको पछाडि फोटो खिच्न मजा आउँथ्यो है, कस्तो दामी देखिन्थ्यो, तर मैले भिडियो खिचेँ। यो हो नि त यहाँ कसम, ओ my डुङ्गा, डुङ्गाको फिलिङ छुट्टै हुन्थ्यो। यो अझ बिचमा हुनपर्ने क्या यो टेम्पल, कस्तो ठ्याक्कै फेवाताल हुन्थ्यो यार। सो अहिले चाहिँ हामी एन्ड पोइन्टमा चाहिँ आइसक्यौँ होइन। अनि यहाँ चाहिँ साइड साइडमा चाहिँ रेस्टुरेन्टहरू रहेछ, अहिले चाहिँ बन्द भइसक्यो होला मेबी होइन। यस्तो खासै भिड चाहिँ देखिँदैन, धेरै पब्लिक आज छैन, मेबी सबैजना काममा होला होइन। बट स्टिल तपाईँहरूले चाहिँ यहाँ रेस्टुरेन्ट छ, जस तपाईँहरूलाई भोक लाग्यो भने चाहिँ खान सक्नुहुन्छ होइन। खोइ गाइज यार, म अघि यो एरिया चाहिँ आइपुगिनँ होइन, तर यहाँनिर चाहिँ तपाईँको यो गरुड भगवान् देख्न सक्नुहुन्छ है। अब 75,000ले पनि पुगेन, 2,000 फेरि तिर्न पर्यो मुतेको। मलाई चाहिँ यो this is my हुन्छ नि एउटा नेगेटिभ इम्प्याक्ट परेको है यो स्पटको, मेरो सिधा कुरा हो। If I had to give a bad review, I would say what is this shit? If I am paying 75,000 for ticket, why I can't use washroom? Why there is no washroom inside the park? Why I have to pay money extra? Why don't you charge in total? That's my question. So guys, back है, back on हाम्रो ज्याकेटमा हामी रेडी भइसकेको छौँ। पानी पर्न सक्छ, जे पनि हुनसक्छ होइन। And you can look out this view क्या। म बाटोमा गइरहेको थिएँ अहिले चाहिँ होइन। सो घर गइरहेको थियौँ, रिसोर्टतर्फ लागिरहेको थियौँ, and then we saw this amazing view. यो पाहाडको कटेरो जस्तो छ है तलपट्टि, त्यो फार्म जस्तो है कि मोटर छ त्यहाँ, पानी छ त्यहाँ है कि माछा हो, सब्जी हो ए। एन्ड त्यो सयपत्री होला। पिसाब फेरेको पनि पैसा लिनुभयो अघिको आन्टीले होइन, तर पार्किङमा पनि मलाई 3,000 रुपियाँ माग्दै थिइन् होइन। मसँग पैसै छैन भनेर लास्टमा फ्रीमा निक्लेर आएँ होइन। सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ होइन। एन्ड let's see, यदि राम्रो भ्यू आयो भने तपाईँहरूलाई देखाउँछौँ, अन्यथा अब यही हो बाटो है। अब रिसोर्टमा भेट्नुपर्छ है त guys. So right guys, so finally घर आइसक्यो होइन। अनि एकदमै भोक पनि लागेको छ, एकदमै जिउ पनि थाकेको छ होइन। ममलाई चाहिँ मैले बाहिर जाऊँ न त होटल भनेको, ममलाई चाहिँ अलिकति धेरै गरे छोरा भन्नुभयो होइन। त्यो भएर चाहिँ अब चाहिँ खाना लिनको लागि चाहिँ म जाँदैछु। अब एउटा नजिकै एउटा हुबा कि खै के भन्ने होटल छ होइन। सो 4 मिनट राइड पर्छ, अनि त्यहाँबाट चाहिँ खाना प्याक गराएर चाहिँ घरमा म लिएर आउँछु। सो त्यही नै हो अहिलेलाई। अब एउटा सर्ट राइड जान लागेको छु। नुहाउन जान्छु भनेको थिएँ, नुहाउन जानै भ्याइएन यार। सो गाइज अहिले चाहिँ घरमा आएर होइन 5 मिलियनको खाना खाएर चाहिँ होइन ढाडिएर चाहिँ बाहिर बसिरहेको छु अहिले होइन। सरसफाइ सबै भइसक्यो, खानपिन भइसक्यो मजाले। अनि मम पनि अहिले चाहिँ वासरुमतिर चुट्न जानुभएको छ। अनि यता बाहिर आएर बसेको, बाहिर त लास्टै गर्मी रहेछ कि, बरु भित्रै ठिक रहेछ है। अब के भनेर इन्डिङ गरौँ त। सो गाइज कस्तो लाग्यो के लाग्यो हजुरहरूलाई यो भिडियो होइन? Obviously like comment share subscribe गर्नु होला। आजको ट्रिप यस्तै रह्यो है, आजको दिन यसरी नै बित्यो हाम्रो डे 2। अब डे 3 को मैले केही प्लान गरेको छैन। I will be Planning tonight. अनि त्यस पछाडि भोलि अब कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ भन्ने कुरा चाहिँ न्यू भ्लगमा चाहिँ अभियसली देखाउने नै छु। सो त्यही हो, हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला, च्यानल अभियसली सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला भन्दै सबै मित्रहरूलाई चाहिँ है thanks for watching होइन। I'll see with another amazing vlog day 3 चाहिँ आउँदैछ। सो त्यही हो, भिडियोलाई हेर्नु होला, माया गर्नु होला है त। See you, take care, stay safe होइन। भोलि चाहिँ बब्बाल ट्रिप हुनेवाला छ है गाइज, त्यही भएर भोलिको भिडियो चाहिँ मिस नगर्नु होला है त। See you, bye bye, टाढा।